ल, आज हाम्रो सेकेन्ड डे। ल हेर्नुहोस्, एयरपोर्ट त छेउमै छ नि, हामी बस्ने छेउमै छ। अब यहाँबाट हामी हुभर ड्यामको लागि जाँदैछौँ। हेर्नुहोस् है, त्यस्तो छ यो एयरपोर्ट। लस भेगसको ठुलो एयरपोर्ट रहेछ यो। आमामामा। एकदमै ठुलो एयरपोर्ट हो यहाँको, लस भेगसको। ल हेर्नुहोस्, यहाँ एयरपोर्ट यही छ है। यो एयरपोर्ट चाहिँ ठुलो रहेछ क्या यहाँ। आज वेदर एकदम राम्रो छ, तर गर्मी धेरै छ।
ओ my God, यस्तो छ मरुभूमि ठाउँ छ यार।
कहाँ थिएन त्यो त राइट साइडको। यो इन्डस्ट्री हो कि के हो यार यो?
यो सबै अहिले निर्माण कार्य चलिरहेको छ कि यहाँ। यहाँको बस्ती त यहाँको बस्तीहरू चाहिँ खतरा रहेछ यहाँको।
यो चाहिँ सबै suburb रहेछ।
त्यहाँ रहेछ, त्यो रोड हुँदै जाने होला।
मैले सिधा खालको बाटो हेर्नु खोइ त भाइरल वाला।
कस्तो लामो यार। सोलर प्यानल बब्बाल छ यहाँ।
यसको एलाइनमेन्ट राम्रो छैन क्या गाडीको।
त्यो सोलर प्यानल कति लामो यार।
Oh shit. Sorry यार। मिस गरेँ मैले, sorry.
Oh my God, amazing view, amazing view. Oh my God. What a view. Oh my God, oh my God, oh my God.
तर त्यहाँ उयो रहेछ, के अरे पार्किङ छ रहेछ त्यहाँ।
बबाल।
है तेन्जी यार।
बबाल छ भ्यू, बबाल। कस्तो राम्रो भ्यू छ नि यहाँबाट त।
होइन, ठोकाइन। त्यस्तो उयो थिएन। My goodness, bro, what the fuck?
Oh my God, यस्तो भ्यू छ है। Loss भेगसमा यो कहाँ रहेछ? लोनर सिटी। यसमा चाहिँ बबाल छ भ्युज, बबाल छ, बबाल। ल हेर, राम्रो भ्यू रहेछ है यहाँ चाहिँ।
ए, लेक मिड पनि
ओभर टाइम, ल हामी ओभर टाइममा पुग्नु लाग्यो। ल है, हामी ओभर टाइममा पुग्नु लाग्यो। भ्यू राम्रो छ, बबाल छ।
त्यहाँ हिँड्ने बाटो रहेछ नि त त्यहाँ।
त्यहाँ के हो त्यो?
ल बबाल छ ल भ्यू। यस्तो छ, यस्तो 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 छ, यस्तो छ है। ल बबाल छ ल।
होइन, त्यो मान्छेले लेफ्ट भनेको नि, लेफ्ट भनेर राइटको हातमा देखाउँछ।
कता हो? सिधै हो डाउन?
सिधै हो, सिधै हो।
ए।
ड्याम त यो होइन, यो चाहिँ चेकिङ रहेछ।
चेकिङ पोइन्ट कटेर हामी जाँदैछौँ ओभर ड्याममा हो होइन। Checking point.
छ्या।
What if we had a weapon, like
त्यसले उता देखायो, यता भन्छ फेरि। कस्तो बुढी रहेछ त।
अनि हामीले कन्सेन्ट दियो, हामीले कन्सेन्ट दियो नि त, हामीसँग छैन।
यदि हामीसँग छ भने we're gonna get legal charges, bro.
त्यसपछि अनि
You gotta be fucked.
Oh shit, डर रहेछ मा।
Far left.
Left हराम बुढी।
यहाँ चाहिँ के को लागि यहाँ चाहिँ सबै भेला हुने हो कि ल।
छ्या।
ल।
फर्स्ट गाली खाएँ यो चाहिँ।
ओभर ड्याममा ल।
यो ल।
ल बसेँ।
ओभर ड्याममा आइसक्यो। यो पुल, यो ब्रिज त my goodness यस्तो अग्लो छ यार।
इन्जिनियर गरेको यस्तो।
आम्मामा, अनि नेपालमा पनि हो यस्तो खालको भएको छ नि त अहिले, थाहा छ नि फास्ट ट्र्याकमा।
Crazy engineering.
ओ my God, यस्तो इन्जिनियरिङ त अनि बिरलै देखिन्छ नि। ल यही पारी हो ऊ ड्याम, यही हो कि ड्याम, तर यहाँबाट त्यति राम्रो देख्दैन। यही हो ओभर
अब हेर ड्याम के ड्याम गर्दैछ।
यही हो, यही हो, यही।
जानु सट्टा बरु ब्रिजको फोटो चाहिँ।
ब्रिजबाट चाहिँ राम्रो देख्छ कि ओभर ड्याम यही हो कि। ल हेर, यहाँ पनि भ्यू पोइन्ट छ, यहाँ भ्यू पोइन्टमा आएर फोटो खिच्दा पनि हुन्छ। अहिले हामी उता पार्क गरेर यहाँ भ्यू पोइन्टमा आएर फोटो खिच्दा पनि हुन्छ। यही हो ओभर ड्याम। ल।
पार्किङ चाहिँ कता हो? यो होला है पार्किङ?
अलि उता अगाडि छ, अगाडि छ, अलि उता छ।
अगाडि हो? सिधै?
अँ, सिधै उता छ। हेर मान्छेहरू यहाँ।
पार्क गर्ने मात्रै रहेछ।
खोइ के हो, अब त्यहीँ गएपछि थाहा हुन्छ। यस्तो छ ओभर ड्यामको करेन्ट सिचुएसन है। कस्तो कन्स्ट्रक्सन गरेको छ नि नपत्याउने तरिकाले क्या।
बाहिर निस्किने कि यतिकै हेर्ने मात्रै?
कहाँ यतिकै हेर्न मन जान्छ।
यहाँ मान्छेहरूको कस्तो भिड छ क्या ल हेर। आमामामामा, हामी आउनु त आयो my God, के साह्रो यहाँ त।
Oh my God, यो के हो?
हामी त आउनु त गाडी लिएर आयौँ। अब यो अहिले हामी ओभर ड्याममै छौँ। ल यही हो, यहाँ मान्छेहरू हिँडिरहेछ। ल ओभर ड्याम यही हो हजुर, यस्तो छ है। ऊ त्यहाँ माथि रहेछ नि त गाडी पार्क
गाडी टुर गर्ने, गाडी टुर त फेरि पे गर्नुपर्छ।
हो।
गर्दैन कहाँ?
यस्तो छ हजुर।
मैले कहाँ बुझ्यो कहाँ, फर्स्ट टाइम आएर छु गाडी रोड त अब।
यहाँ मान्छेहरू।
दाइ, पानी कहिले आउँछ? कति बेला पानी फाल्छ यहाँ दाइ?
पानीको लेभल सुकेर हेर्नु, त्यो सेतो पार्ट।
ल यहाँ मान्छेहरू टन्नै आएको छ आज हेर्नुको लागि।
ड्यामको
यो ओभर ड्याम पपुलर छ कि यो। My God, यो इन्जिनियरिङलाई चाहिँ मान्नै पर्छ, यो ब्रिजको इन्जिनियरिङलाई।
यो त एरिजोनामा होइन?
अँ, एरिजोना र नेभाडाको ब्रिज उस।
नेभाडा क्यालिफोर्नियामा वाटर सप्लाई।
Water, like drinking water होइन?
रेस्टुरेन्ट त यहाँ पनि रहेछ।
बब्बाल है, मान्छेहरू आज टन्नै आएको छ ल। इन्जिनियरिङलाई चाहिँ मान्नै पर्छ ल।
धोतीहरू पनि रहेछ।
ल फाइनल हामी ओभर ड्याम आइसकेको छौँ है। यही हो ड्याम चाहिँ, यही हो, यही हो है। अनि यो पुलबाट पनि मान्छेले हेर्छ क्या, यो पुलबाट पनि मान्छे कति आएको छ हेर्नुको लागि। यो पुलबाट पनि, यो ब्रिजबाट पनि राम्रो भ्यू देखिन्छ। यो ब्रिजबाट पनि एकदम राम्रो भ्यू देखिन्छ। अनि यही हो ड्याम चाहिँ। यहाँबाट चाहिँ त्यति अग्लो देखिँदैन है, उता त्यो पुलबाट हेऱ्यो भने चाहिँ राम्रो भ्यू देखिन्छ। एकदमै अग्लो छ यो। अहिले सुखायाम हो, त्यही भएर पानीको लेभल चाहिँ छैन। पछि पछि चाहिँ एकदम बढ्छ। यस्तो छ। अनि यहाँ चाहिँ गाडी कुदिरहेको छ, गाडी।
चाहिँ एरिजोना र नेभाडाको बोर्डर भन्दा पनि हुन्छ है। मान्छेहरू टन्नै आइरहेछ। यहाँ तलतिर पनि छ पार्किङ लटहरू, यतातिर पनि पार्किङ लट छ, यता पनि छ है। अनि यता हामी यहाँ बसेको छौँ, यतातिर बबाल राम्रो छ क्या ल। हामी एरिजोना साइडमा बस्दैछौँ अहिले। यही हो हुभर ड्याम भनेको चाहिँ पपुलर है। यसको इन्जिनियरिङलाई चाहिँ मान्नुपर्छ। अनि यसको यो त्यो ब्रिजबाट चाहिँ मान्छेहरू हेर्छ कि यहाँबाट चाहिँ यता खिच्छ, राम्रो भ्यू देख्छ कि। अब हामी चाहिँ एकछिन हुभर ड्याममा वाकिङ गर्दैछौँ है। मान्छे टन्नै आइरहेको छ ल, हेर्नुहोस् यता गाडीहरू है, यतातिर गाडीहरू पार्किङहरू छ, अनि यतातिर पनि छ है। मान्छेहरू टन्नै आएको छ कि। अलि सुखाइमा भएको कारणले गर्दाखेरि पानीको लेभल चाहिँ यहाँ चाहिँ कम देखिरहेको छ। यो त तपाईँले देख्दै सक्नुहुन्छ, यो सेतो घेरा छ नि, जब यहाँ पानी हुन्छ नि एक्चुअल लेभल चाहिँ हो त्यो सेतो घेरासम्म आइपुग्छ कि। यहाँ अहिले पानी सुक्खा छ नि त, त्यही भएर। अनि यही हो ड्याम, यहाँ चाहिँ पानी जम्मा हुन्छ। अनि मेन इन्जिनियरिङ भनेको चाहिँ यो वाल हो कि, यो वाल, यो हो हुभर ड्यामको यो वाल चाहिँ एकदम फेमस छ यहाँ। यो माथि यो गाडीहरू चढ्ने होइन, हाइवे बनाएको छ
सबै फिल्टरै रहेछ, पानी फिल्टर गर्ने।
है। उयो यो पोल जस्तो ठुल्ठुलो
यो बिल्डिङै इट्सेल्फ फिल्टर।
अँ है, आमामा यस्तो छ। यो पानी फिल्टर गर्ने रे है। यहाँ पानी दह्रो जम्मा हुँदो रहेछ ल। अहिले सुखाइमा भएको भएर पानी थोरै छ है, नभए त यहाँ पानी यसको म्याक्सिमम् भनेको यो सेतो लाइन भएको यहीँ छुट्याएको रहेछ ल। यो है सेतो लाइनले छुट्याएको छ।
त्यो चाहिँ के यिनीहरूले के हो, पुरा त्यो सेक्सन गर्दो रहेछ वाटर त्यहाँबाट रातो खाले रहेछ कि।
आमामामा त्यो चाहिँ चाल्ने हो कि, चाल्ने हो, पानी चाल्दै चाल्दै ल्याउने हो कि त्यो सेतो घेरा। ऊ त्यो सेतो राखेको छ नि, यो भनेको चाहिँ पानी चाल्नेको लागि।
माछाहरू। सो यो चाहिँ प्योरेस्ट रहेछ।
अँ यो अनि यो फिल्टरिङ गर्दै जाँदैछ, फिल्टरिङ रहेछ है। आमामा। अनि यही माथि त्यो ड्याममै हेर के अरे गाडी जाने हाइवे पनि बनाएको छ।
ड्यामतिर चल्दै ड्यामतिर हेऱ्यौ भने
पारिपट्टि नेभाडा भयो, यता भनेको हामी भनेको एरिजोना साइडमा छौँ। अनि यो ब्रिज पनि आर्क ब्रिज एकदमै पपुलर छ। यहाँबाट पनि मान्छेले एकदम राम्रो भ्यू देख्छ यो हुभर ड्यामको। हामी चाहिँ एरिजोना साइडमा हो।
Lo dejé en la troca. ¿Teléfono? Sí. ¿Y dónde está Manuel? Ay.
राम्रो छ नि पकेट।
कस्तो छ है आमा हुभर ड्याम त
Типа, прикольно. Почему нет?
То есть это еще и реально все будет?
По-моему, да.
तेरो पकेट राम्रो छ नि।
वाल बनाएर रहेछ है। आमामा पानी बढी भयो भने चाहिँ यहाँबाट
फोन खस्ला हेर, ओभरफ्लो भन्दै माछा।
ओभरफ्लो हुन नदिनुको लागि चाहिँ यहाँबाट पठाएर चाहिँ जाने मार्ग चाहिँ यहाँबाट बनाएर चाहिँ यस्तो। पानीको लेभल चाहिँ ऊ त्यो व्हाइट भन्दा बढी भयो भने चाहिँ यो ठाउँबाट के, यो ठाउँबाट चाहिँ ओभरफ्लो गराउने रहेछ ल।
फोन राम्रो साले।
यहाँबाट पठाइदिने रहेछ तल। आमामा कस्तो डर लाग्छ हट। अब यस्तो छ कस्तो है हुभर ड्याम त। आमामा हट बबाल छ बबाल। यो चाहिँ हामी हुभर ड्यामको वालमा हिँड्दैछौँ। यहाँ त कति टु लेनको हाइवे बनाएर छ, यसमा हामी हिँड्दैछौँ यो ड्याममा। ड्याममा हिँड्दैछौँ हामी। हजुर यस्तो छ बबाल ब्रिज छ हेर्नु त। Oh my God, कस्तो अमेजिङ ब्रिज छ कि।
So water comes in there. Well, that'll be the top spillway, but water goes in. I can pump it in through there.
यो पारी चाहिँ एरिजोना हो है, हेर्नु यहाँ क्लब एरिजोना हो।
यस्तो गहिरो छ आमामामामा। यो पारी भयो, यो पारी, यो वारी, यस्तो छ है। हाइट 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 बबाल छ यार हुभर ड्याम त। ल हुभर ड्याममा पनि हामी आइसक्यौँ होइन। ल यहाँको भ्यू नजारा गर्ने क्रममा हामी चाहिँ हुभर ड्याममा छौँ है। ल हेर्नुहोस् यहाँ मान्छेहरू डह्रो आएको छ क्या आज त। माथिको ब्रिज पनि हेर्नु राम्रो देखिरहेको छ है। बबाल छ, बबाल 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 इन्जिनियरिङ हो कि यो चाहिँ। ओ my God,
सबैले त्यहाँ राउन्ड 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 ओभर सबैलाई उताबाट घुमा न उता।
ल बबाल छ हौ बबाल यो। हामी चाहिँ अहिले एरिजोना र नेभाडाको ब्रिजमा छौँ।
त्यसलाई यस्तो भङ्ग न
हुभर ड्यामले दुईवटा स्टेटलाई छुट्याउने काम गरेको छ।
त्योभन्दा पनि
बबाल छ ल हेर्नु त है ल नजारा हुभर ड्यामको।
हामीले
ल बबाल छ बबाल छ बबाल छ, यस्तो छ my God, यस्तो डरमर्दो इन्जिनियरिङ हेर आमा कसले बनाएको होला है यो हुभर ड्याम।
फोन हेरे फोन डर मर्दैछ नि।
यहाँ चाहिँ हाइवे बनाएको छ, यहाँ टु लेनको हाइवे बनाएको छ, मान्छेहरू हिँड्छ। यो पारी भनेको चाहिँ एरिजोना हो, यता हामी वारी बसेको छौँ।
तेरो फोन खस्छ
यो चाहिँ नेभाडा हो, नेभाडा भनेको चाहिँ लास भेगस एकदम पपुलर होइन। ओ my God, oh my God, मान्छेहरू यस्तो आएको छ।
पसिनै आउँदो रहेछ यहाँबाट।
ल यहाँ तपाईँले घडीमा देख्न सक्नुहुन्छ, यो चाहिँ नेभाडाको है।
लाग्थ्यो है तिनीहरू लागिसक्यो।
यता हामी नेभाडा साइडमा छौँ। अनि यहीँ तपाईँलाई म देखाइदिन्छु ल, हुभर ड्याम भनेर चाहिँ यहीँ लेखेको छ कि। यता हेर्नु त ल है हुभर ड्याम ल आमामामा यस्तो छ है, बबाल छ है। यो माथि चाहिँ हाइवे बनाएको छ, यो ड्यामको माथि हाइवे बनाएको छ। उता पारी ब्रिज छ, त्यहाँबाट फोटो खिच्नु मिल्छ। अहिले हामी बसेको साइड भनेको चाहिँ हुभर ड्याम भनेर लेखेको छ होइन। अनि यो चाहिँ मेरो साथीहरू हो होइन, मेरो आफन्त इष्टमित्रहरू छ यहाँ। ल यता भिडियो फोटो खिच्नुको लागि यहाँ रेडी हुँदैछ है। ल यो Hoover Dam US Department of Interior भनेको छ होइन, यो हो। यो चाहिँ नेभाडा साइडमा पर्छ भने उता पारी ल यहाँ गाडीहरू पार्क गरेको छ नि, यो पारी साइडमा चाहिँ एरिजोना हो, एरिजोना स्टेट है।
मेरो पनि खिच्दैन है तेरोबाटै।
यो ड्यामले चाहिँ दुईवटा स्टेटलाई छुट्याएको छ। देख्न सक्नुहुन्छ ल, नेभाडा, एरिजोना, युटा होइन, अनि क्यालिफोर्निया छ है, कोलोराडो, यो कुन कुन हो, स्टेटको नाम पनि, अनि न्यू मेक्सिको। ल हेर्नुहोस् ल, हामी चाहिँ यहाँ अब हुभर ड्यामको यहाँ सोभेनियर किन्ने प्रोग्राममा हामी आइपुगेका छौँ होइन। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले। ल यी हुभर ड्यामलाई रिप्रेजेन्ट गर्ने विभिन्न सोभेनियरहरू यहाँ राखेको छ, तपाईँले देख्न सक्नुहुन्छ है। ल यस्तो छ, यहाँ पनि यस्तो छ हजुर, यस्तो छ है। ल हेर्नुहोस् यहाँ कपहरू पनि छ, सोभेनियर कपहरू है, सोभेनियर कपहरू पनि राखिएको छ यहाँ है। मेन चाहिँ यस्तो देखिन्छ क्या हुभर ड्याम चाहिँ हो, यस्तो चाहिँ देखिन्छ क्या, यस्तो पुलबाट खिच्यो भने।
फेरि त्यो ब्रिजबाट देख्यो भने चाहिँ यस्तो देखिन्छ। ल हेर्नुहोस् यहाँ, आमामामा, ओभर ड्यामको सोभिनियरहरू त डह्रो रहेछ त, डह्रो मात्रामा राखेको छ। ल हेर्नुहोस् यहाँ, यता हेर्नुहोस् ल, टी सर्टहरू छ है, टी सर्टहरू पनि हेरी हेरी छ। ए मैले तपाईँलाई भन्ने गर्थेँ, यो नेभाडा र एरिजोनाको दुईटाको बोर्डरमा बनेको छ कि यो ड्याम चाहिँ। ल हेर्नुहोस्, अनि त्यहाँ बनेको चाहिँ 7वटा स्टेटले मिलेर चाहिँ त्यसलाई भोगचलन गर्ने होला। अब यो ड्यामको पानीलाई चाहिँ होइन यस्तो छ कि
के लगाउनु? एउटा के लगाउनु?
ओभर ड्याम यस्तो छ है। सोभिनियरहरू सबै सोभिनियर हो, यहाँ आउने भिजिटरहरूले किन लान्छ। यस्तो छ हजुर, यस्तो छ। ल हेर्नुहोस्, यता त किनिसकेको रहेछ। यस्तै यो सबै सोभिनियरका रूपमा युज गर्ने रहेछ। के लगिदिने बरु यस्तोहरू लगाउँ न एउटा।
थ्री वाला लगाउने एउटा?
यो कति पर्छ यस्तोहरू?
यो भने 3D रहेछ यो चाहिँ।
यो ल एउटा बोक न त ल, कति पर्छ र?
त्यो बोक्ने एउटा 3D रहेछ।
एउटा बोक, एउटा बोक, एउटा बोक, एउटा बोक ल, एउटा बोक त चाहिँ
यस्तो यस्तो हुँदो रहेछ कि। बोक्ने एउटा $8।
एउटा बोक ल, कि दुइटा बोक्ने? एउटा बोक, एउटा छिटो छिटो एउटा बोक ल।
एउटा कहाँ दुइटा बोक्छ? लाग्नु त। ओ ल राख राख राख।
केही डिफेक्टिभ छ कि छैन हेर पहिला। यो त अलिकति कस्तो हो यो ल।
यो छैन।
ल ल यहाँ हामीले पनि छ न, हामीले पनि यहाँ एउटा सोभिनियर किन्ने विचार गरेँ।
ल एउटा लग्छु नि त। हातले नछुन पछाडि चाहिँ। राम्रो आयो मलाई।
यसको यो हेर्नु है त, यो ओभर ड्याम चाहिँ खासमा यस्तो यस्तो देख्छ क्या।
डगको डगै छैन। एउटा पनि लगाउनु
खोइ यो ब्रिज मात्रै देख्छ हो।
ड्याम पनि देख्छु त यी।
यी ल हेर्नुहोस् यहाँ,
यो चाहिँ राम्रो रहेछ, यो चाहिँ राम्रो रहेछ।
होइन यो लानुहोस्।
यो पनि राम्रो छ।
यसको युनिकनेस भनेको चाहिँ हेर्नु त यहाँ
यो न यो राम्रो छ। 3D राम्रो छ। यो त राम्रो त्यति भएन।
यो ड्याम पनि देख्छ, अनि यसको ऊ हेर्नु त, 2 in 1 masterpiece, 2 in 1 masterpiece है।
यो राम्रो छ है। यो एउटा लगाउनु त।
यस्तो छ, यस्तो राम्रो छ क्या यो। ल हामीले चाहिँ यो किनेर लाने निदो गऱ्यौँ हामी दाजुभाइ मिलेर। ल हेर्नु त है, अरू अरू पनि छ ओभर ड्यामको है। ओभर ड्याममा सोभिनियरहरू एकदमै यहाँ मान्छे आज एकदमै यो सबै अरू स्टेटबाट आएका भिजिटरहरू हो, धेरै मात्रामा आएको छ। ल यस्तो छ हजुर, यस्तो छ यो। ल यतातिर हेर्नु त ल लस भेगसको यो पनि लाने सानो एउटा त्यो म्याग्नेटवाला लानुपर्छ कि लस भेगसको।
म्याग्नेट हो नि त्यो।
यो म्याग्नेट होइन रहेछ, लस भेगसको। यो चाहिँ यसले चाहिँ लस भेगसमा के छ भन्ने कुरा चाहिँ यहाँ रिप्रेजेन्ट गर्न खोजिएको छ क्या। यो सोभिनियरहरूले चाहिँ विभिन्न खालको छ नि त है, लस भेगसको एउटा इम्पोर्टेन्सलाई जनाएको छ यहाँ। ल यहाँ सबै कुरा छ यहाँ। अनि यतातिर पनि देख्न सक्नुहुन्छ, यहाँ पनि रहेछ है। यहाँ चाहिँ ओभर ड्यामलाई रिप्रेजेन्ट गर्ने सोभिनियरहरू राखेको रहेछ। यसको प्राइस चाहिँ 3 देखि 5 डलर। यो ओभर ड्यामको सोभिनियर कप है। यसको चाहिँ यहाँ फ्याक्टहरू यसो लेखिएको छ। Contain 4.5 million cubic yard concentrated भनेपछि यो वाटरै हो भनेको छैन, वाटर यति चाहिँ यसमा चाहिँ जम्मा हुन्छ यो ड्याममा होइन। अनि त्यसपछि यसको कन्स्ट्रक्सन चाहिँ कहिले भएको रहेछ भन्दाखेरि 1931 to 1936। अनि यसको मेन उद्देश्य भनेको चाहिँ इलेक्ट्रिसिटी पावर जेनेरेट गर्ने रहेछ, नेभाडा, एरिजोना एन्ड क्यालिफोर्निया रहेछ होइन। अनि यसको टोटल बजेट चाहिँ 4.9 मिलियन भनेर रहेछ है। अनि यसको टोटल हाइट चाहिँ, यो ड्यामको टोटल हाइट भने 726 फिट टल रहेछ। अनि त्यसपछि यो लङ चाहिँ कति लामो छ भन्दाखेरि 1905 फिट लङ रहेछ है। यो कप पनि एकदम राम्रो छ है, किन्यो भने एकदम मिनिङफुल हुन्छ। ल ल हेर्नुहोस् यहाँ ओभर ड्याममा के के पाइन्छ। ल हेर्नु, ओभर ड्यामको पेन्सिल पनि रहेछ अरे। आमामामा के साह्रो पेन्सिल हो यो त, आमामा यत्रो पेन्सिल त मैले अहिलेसम्म देखेको पनि थिइनँ यार। यत्रो खडे है, यत्रो ठाउँमा कहाँ कहाँ पुगेँ, तर यस्तो पेन्सिल चाहिँ मेरो हातमा कहिले आएन। ल हेर्नुहोस्, तपाईँहरूलाई पनि चाहिन्छ भने मलाई सम्पर्क राख्नु होला। यस्तो छ है, Hoover dam pencil है, यत्रो ठुलो यार, आमामामा के साह्रो हो।
होइन, यहाँ त जानु पाउँछ।
बब्बाल भ्यू छ है यो ब्रिजको। यो ब्रिज पछि यता पारिपट्टि हेर्न सक्नुहुन्छ। ओ ल Hoover Dam, oh my god, oh my god. यस्तो छ यहाँ लाकोरमा चाहिँ यता जाँदैछौँ हामी। यस्तो छ भ्यूहरू, नजारा राम्रो छ। आम्मामामामामामा यस्तो छ, ओ my God. तल हेर है, तलको गाडी पनि छ। ओ my god, oh my god है, यस्तो छ अग्लो, यस्तो बबाल ड्याम बनाएको छ क्या, एकदमै इन्जिनियरिङको एकदमै अभूतपूर्व नमुनाको रूपमा लिन सकिन्छ। ए सिद्धको कडा रहेछ।
ल ल ल, पानी ओ त्यो पानी त्यो त्यो सामान राम्रो।
त्यो सामान बिक्री पनि केही पनि हुँदैन त्यो त, अब $35 होइन, केही पनि हुँदैन।
सब उल्टा फेरि।
यहाँ जाने भने होइन, यहाँ नजाने के जाने के गर्ने हो?
नजाउँ है, नजाउँ।
जाने भए म रोकेर लगिहाल्छु त्यहाँ। ल छिर्दिउँ छिर्दिउँ छिर्दिउँ।
Welcome to Nevada.
कहाँ
कहाँ यो माथि पुलमा जाने भनेको?
उसपट्टि
खोइ अब तपाईँहरूको इच्छा है, मलाई त खिचिसकेँ। अब अर्को एङ्गलबाट चाहिँ हामी तपाईँहरूलाई ओभर ड्यामको बारेमा एकदमै अमेजिङ भ्यू, यस्तो भ्यू चाहिँ बिरलै देख्न पाइन्छ होइन। ल अब हामी चाहिँ ब्रिजमा आएका छौँ होइन। ब्रिजको नाम चाहिँ यहीँ लेखेको छ, ल यहाँ देख्न सकिन्छ, यही हो ब्रिजको नाम होइन। अब यही हो ब्रिज, यही हो। मैले ब्रिजको भिडियो पनि बनाएको छौँ। यो ब्रिजमा पनि लगभग फोर लेनकै भन्नुपर्छ हो। टोटल 8 लेनको हाइवे रहेछ होइन। यही ब्रिजबाट चाहिँ अब हामी तपाईँलाई अमेजिङ भ्यू होइन, ओभर ड्यामको अमेजिङ भ्यू देखाउन गइरहेको छौँ। यहाँ पर्यटकहरू विभिन्न स्टेटबाट आएका छन् होइन, यही ठाउँलाई हेर्नका निम्ति। ल गाइज, हामी चाहिँ यो ब्रिजमा छौँ होइन। ब्रिजको नाम यहाँ सबै कुरा इन्फर्मेसन दिएको छ। यो ब्रिज हो होइन, यो ग्रेटनेस रे यो ब्रिजको नाम, कस्तो ग्रेटनेस छ भन्ने कुरा यहाँ अब तपाईँले थाहा पाउनुहुन्छ है। ल यो ठाउँलाई हेर्नको निम्ति चाहिँ ब्रिज चाहिँ यहाँ अब कति कति पैसामा बनाएको छ भनेर सबै देखाएको छ है। फेडरल फन्डिङ रे, नेभाडा रे, एरिजोना फन्ड रे होइन। यस्तो छ फन्डिङहरू सबैले छुट्टै छुट्टै गरेको छ। फेडरलले कति लागेको छ, नेभाडाले कति लागेको छ, एरिजोनाले कति लागेको छ होइन। अनि एरिजोना नेभाडाले बन्ड मार्फत कति लागेको छ सबै देखाएको छ।
गइदिउँ ल।
हाइवे गऱ्यो यता हेर्नुहोस् ल।
कसरी लिन्छस्?
ओभर ड्यामको अमेजिङ भ्यू यस्तो छ, अमेजिङ छ, अमेजिङ छ, अमेजिङ छ, अमेजिङ छ।
ट्राइपडै
यस्तो भ्यू छ है। यस्तो छ ओभर ड्यामको अमेजिङ भ्यू ल।
सेल्फी हाल्नु न।
ओभर ड्यामको है यस्तो भ्यू छ हेर्नुहोस्, amazing. Oh my god, oh my god, के देख्नु परेको यस्तो, ओ my God, यस्तो नजारा देख्न पाइन्छ तपाईँहरूले ल। बबाल छ ल यहाँ हाम्रो साथी इष्ट भाइ इष्टमित्रहरू पनि यहाँ फोटो खिच्दैछ। त्यस्तो छ कि view. Oh my god, oh my god, oh my god, oh my god, over ड्यामको amazing view. बबाल छ, बबाल छ, बबाल छ, बबाल बबाल छ यो छ ल। नेभाडा। ल अब हामी नेभाडामा जाँदैछौँ, नेभाडा स्टेटमा हामी फेरि छिर्दैछौँ अब। ल यो हेर्नुहोस् नेभाडामा अब फेरि आफ्नो स्टेटतर्फ प्रस्थान गर्दैछौँ। यस्तो छ हेर्नुहोस् है, यस्तो छ हजुर, यहाँ यस्तो छ। ल हामी जाँदैछौँ अब है।
नेपालको नि कृष्ण भिरमा यस्तो गर्नु पऱ्यो क्या।
अँ, यो गऱ्यो भने चाहिँ राम्रो हुन्छ। ल गाइज, यहाँ विभिन्न अटोमेटिक कुराहरू छ है। ल हेर्नुहोस्, अब हामी यता नेभाडा आइसक्यौँ। ल ल अब जानुपर्छ गाडी चढेर। ल